राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, न्युज विशेषको यो श्रृङ्खलामा आज हामी सुदूरपश्चिमको एउटा ज्वलन्त सवालमा कुराकानी गर्दैछौँ। सुदूरपश्चिम गरिबी अभावले आक्रान्त छ, गरिबी छ, विपन्नता छ, अशिक्षा छ, भौगोलिक कठिनाई छ, हाम्रा केही सामाजिक कुरीतिहरू छन्, कुसंस्कारहरू छन्। यिनी सबको बीचमा हाम्रो बालबालिकाहरूको अवस्था चाहिँ के छ, हाम्रो बाल अधिकार हननको अवस्था के छ, बाल अधिकार संरक्षण र सम्वर्धनका लागि राज्यका प्रयासहरू कतिको प्रभावकारी छन्, बाल अधिकार संरक्षणको सवालमा सामुदायिक क्षेत्र, निजी क्षेत्रका प्रयासहरू कुन लक्ष्यतर्फ उन्मुख छन्, के कस्ता प्रभावकारी कामहरू भइरहेका छन्, के कस्ता उपलब्धि छन् र के कस्ता समस्या र चुनौतीहरू अहिले पनि विद्यमान छन्, यी सबै विषयहरूमा आज हामी छलफल गर्नेछौँ। यो छलफलमा सहभागी हुनका लागि हामीसँग विशेष अतिथि हुनुहुन्छ सिविन नेपाल धनगढीका प्रमुख हरिलाल चौधरीजी। यहाँलाई यो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले सिबिनले के गर्दैछ अहिले सुदूरपश्चिममा, धनगढीमा, कैलालीमा?
सर्वप्रथम त धन्यवाद छ हजुरलाई यस कार्यक्रमको लागि। अब सिबिनले के गर्दैछ भन्ने कुरा चाहिँ हामी सिविन नेपाल चाहिँ विगत 10 वर्षदेखि चाहिँ सुदूरपश्चिममा बालबालिकाको अधिकारको निम्ति, बालबालिका संरक्षणको निम्ति चाहिँ काम गर्दै आइरहेको छ। सिबिनले विशेष गरी चाहिँ हामी 18 वर्षका मुनिका भाइ बहिनी बालबालिकासँग चाहिँ हामी काम गर्छौँ। खास गरी चाहिँ बालबालिका जोखिममा छन् भनेपछि आपतकालीन उद्धार, राहत, संरक्षण, मनोविमर्श, औषधि उपचार जस्ता क्रियाकलापहरू हामी चाहिँ गरिरहेछौँ। र विशेष गरी एउटा चाहिँ हाम्रो अङ्ग भनेको बालबालिकासँग पहुँच हुने अङ्ग भनेको 1098, जुन नेपाल टेलिकमले चाहिँ निःशुल्क रूपमा 1098 चाहिँ टोल फ्री नम्बर उपलब्ध गराएको छ, त्यो चाहिँ हाम्रो एउटा बालबालिकासँग पुग्ने अङ्ग हो।
मैले किन यो एउटा सामान्य जनरल क्वेसन भन्छ नि, किन यो तपाईँसँग राखेको भने सिबिनले तपाईँले खास गरी जोखिममा परेका बालबालिकाहरूको उद्धारमा उहाँहरूलाई सहयोग गर्नको लागि काम गरिरहेको छौँ भनेर तपाईँहरूले भन्नुभयो। त्यसो भए कैलालीमा, सुदूरपश्चिममा सबभन्दा बढी बालबालिकाहरू के कुराबाट जोखिममा पर्दा रहेछन् त?
अब अहिलेको सिनारी हेर्दा चाहिँ हाम्रो सुदूरपश्चिमभरि चाहिँ अब हाम्रो टेलिकममा फोन आउँछ, टोल फ्री नम्बरमा फोन आउँछ र हामीले भोगेका बालबालिकालाई भोगेका र हामीले चाहिँ प्रत्यक्ष रूपमा पाएका समस्याहरू बढीमा चाहिँ म्याक्सिमम् के छ भनेपछि गरिबीको कारणले चाहिँ बालबालिकाहरू जोखिममा परेको भन्ने कुरा छ। गरिबीको कारण भन्नाले विशेष गरी चाहिँ बा आमा चाहिँ इन्डिया पलायन हुने अथवा अर्को बिहा गरेर चाहिँ अन्ततिर जाने, त्यसले गर्दा चाहिँ मारमा चाहिँ बालबालिका परेका हुन्छन्। बालबालिका फेरि विशेष गरी चाहिँ जन्मदर्तादेखि लिएर पढाइदेखि लिएर सम्पूर्ण काम चाहिँ सम्पूर्ण कुराहरू चाहिँ बालबालिकाको अधिकार सबै चाहिँ हनन भइराखेको अवस्था छ। यो चाहिँ विशेष गरी चाहिँ हामीले पाएको कुराहरू चाहिँ यो अभिभावकको कारणले गर्दा चाहिँ बालबालिकामा दुःख पाएको कुरा यो छ। अर्को चाहिँ सुदूरपश्चिममा जल्दो बल्दो समस्या भनेको बालविवाह। यो बालविवाह पनि गरिबीसँगै नै टच भएको अवस्था हामीले पाएको छौँ। त्यसले गर्दा यो बालविवाह र बच्चाहरूको जन्मदर्ता, पढाइ चाहिँ मेन समस्या चाहिँ अहिले देखिएको अवस्था हामीले पाएको छौँ।
कुनै तथ्याङ्क भन्न सक्नुहुन्छ? तपाईँले दुईवटा बडा महत्त्वपूर्ण कुरो उठाउनुभयो, एउटा बालविवाहको कुरो, अर्को बाबुआमा कुनै पनि कारणले छोराछोरीलाई अथवा बालबालिकालाई आफ्ना बालबच्चालाई छोडेर पलायन भएको, अन्यत्र गएको या बालबच्चालाई अलपत्र छोडेको अवस्थाको बारेमा कुरा गर्नुभयो। के तथ्याङ्क छ त्यस्ता बालबालिकाहरूको
अब तथ्याङ्क भन्नुपर्दा अब हामीले चाहिँ तथ्याङ्क विशेषमा काम नगरे हुनाले हामी चाहिँ समस्याको आधारमा काम गरे हुनाले चाहिँ तथ्याङ्क हामीसँग छैन। तर अब नेपाल तथ्याङ्क विभाग अनुसार सन् 2021मा प्रतिवेदन चाहिँ प्रकाशित गरे अनुसार चाहिँ 5 देखि 17 वर्षका बालबालिका चाहिँ 11 लाख छन् जुन देशभरि, जुन 5 देखि 14 वर्षका चाहिँ बाल श्रम 5 देखि 14 वर्षका चाहिँ 18% छन् र 14 देखि 17 वर्षका बालबालिका चाहिँ 10% छन् र सुदूरपश्चिममा चाहिँ 20% छन् भन्ने कुरा छ।
देशभरि?
20% चाहिँ बालबालिका बालश्रममा छन् र 1.5% 4% चाहिँ जोखिम परिस्थितिका बालबालिका चाहिँ बालश्रम जोखिममा काम गरेका छन् अवस्था हामीले त्यो चाहिँ प्रतिवेदन अनुसार हामीले पाएका छौँ। यसरी चाहिँ हामीले तथ्याङ्कले यो भन्छ।
तपाईँ भन्न सक्नुहुन्छ यो जोखिमयुक्त बाल श्रममध्ये पनि सुदूरपश्चिममा चाहिँ कस्तो खालको बढी जोखिमयुक्त काममा बालबालिकाहरू लागेका छन् या लगाएका छन्?
अहिलेको सिनारीमा चाहिँ सुदूरपश्चिममा जोखिमयुक्त बालश्रम चाहिँ विशेष गरी चाहिँ
ए हजुर,
यातायातमा अनि विशेष गरी चाहिँ इँटा भट्टाहरूमा र विशेष गरी इक्जाम घर विद्यालय सकिएपछि विद्यालयको खाली समयमा चाहिँ बालबालिकाहरूलाई चाहिँ घर बनाउने, ज्याला मजदुरी गर्ने कामहरू चाहिँ त्यता चाहिँ लगिराखेको अवस्था छ। त्यो चाहिँ एउटा जल्दो बल्दो चाहिँ सिनारी अहिले छ।
अनि त्यसो भने तपाईँले सुरुमै पनि भन्नुभयो कि सिबिनले प्राय जोखिममा रहेका बालबालिकाहरूको उद्धारका लागि, उहाँहरूको पुनर्स्थापनाका लागि, सहयोगका लागि काम गर्छ भनेर, र तपाईँले अहिले एउटा तथ्याङ्क पनि प्रस्तुत गर्नुभयो। यहाँ चाहिँ इँटाभट्टामा काम गर्ने, यातायातमा काम गर्ने, अरू जोखिमयुक्त क्षेत्रमा काम गर्ने बालबालिकाहरूको एउटा तथ्याङ्क पनि प्रस्तुत गर्नुभयो। ती बालबालिकाहरूलाई चाहिँ त्यो आफ्नो जोखिमयुक्त बाल श्रमबाट मुक्त गर्नको लागि, त्यहाँबाट छुटकारा दिनलाई चाहिँ केही प्रयासहरू तपाईँहरूको तर्फबाट हुने गरेको छ?
अब हाम्रो विशेष गरी सिविन नेपाल भनेको सिविन नेपालद्वारा सञ्चालित बाल हेल्पलाइन जो महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय अन्तर्गत राष्ट्रिय बालअधिकार परिषदद्वारा चाहिँ सञ्चालित बाल हेल्पलाइन हो। यो बाल हेल्पलाइन नेपालको 18वटा जिल्लामा छ अहिले र सिबिनले चाहिँ 7वटा जिल्लाहरूमा चाहिँ बाल हेल्पलाइन सञ्चालन गरेको छ। अब विशेष गरी हामी चाहिँ बाल हेल्पलाइनले के गरेको छ भने चाहिँ बाल हेल्पलाइनले काम आपतकालीन बालबालिकाको आपतकालीन उद्धार, राहत, संरक्षण, मनोविमर्श, पारिवारिक पुनर्स्थापना गर्नुको साथ चाहिँ हामीले चाहिँ तिनै तहसँग भनौँ, अब सङ्घसँग, प्रदेशसँग र स्थानीय तहसँग चाहिँ हामीले नजिक भएर बालबालिकाको क्षेत्रमा चाहिँ हामीले काम गरिरहेको अवस्था छ। त्यसले गर्दा बालबालिकाले चाहिँ केमा समस्या छ, कुनमा चाहिँ जोड दिनुपर्छ भन्नेले हामीले चाहिँ एउटा गहन हिसाबले हामीले देशव्यापी रूपमै बाल हेल्पलाइन अथवा सिविन नेपालले यसरी चाहिँ छलफल गर्ने क्रममा चाहिँ बालबालिकाको विशेष गरी यो चाहिँ क्षेत्रमा चाहिँ अलि जोड दिनुपर्छ भन्ने हिसाबले हामीले स्थानीय तहसँग, प्रदेशसँग अनि सरकारसँग चाहिँ हामीलाई यो चाहिँ बालबालिकाको लागि चाहिँ काम गर्नुपर्ने जस्तो देखिएको छ, अलिक पछाडि परेको छ, यो चाहिँ काम अलिक ठिक छ भनेर हामीले चाहिँ समन्वय, सहकार्य र उहाँहरूलाई चाहिँ खबरदारी गर्ने काम हामीले गरेका छौँ। र विशेष गरी अहिले चाहिँ नेपालको संविधान ऐन 2075 अनुसार प्रत्येक पालिकामा, तहमा, स्थानीय तहमा चाहिँ एउटा बाल कल्याण अधिकारीको नियुक्ति हुनुपर्ने भनेको छ। अहिले विशेष गरी चाहिँ नेपालको 753 तहमा चाहिँ ऊभन्दा आधा जति चाहिँ बाल कल्याण अधिकारी नियुक्ति भइसकेको अवस्था छ। त्यसले गर्दा हामी चाहिँ विशेष गरी बालबालिकाको क्षेत्रमा चाहिँ काम गर्ने भावनाले र उहाँले चाहिँ बाल कल्याण अधिकारी चाहिँ बाल एउटा आफ्नो पालिकाको चाहिँ बालबालिकाको समग्र चाहिँ उहाँहरूको हेरचाह, उहाँको सुरक्षा, उहाँको संरक्षण गर्ने हिसाबले चाहिँ उहाँ चाहिँ एउटा अभिभावकको अभिभावकत्व जिम्मेवारी पुरा गर्ने भावनाले हामीले चाहिँ उहाँलाई यो कुरा भयो, यो कुरा भएन भनेर हामीले चाहिँ उहाँलाई खबरदारी गर्ने काम गर्छौँ, समन्वय गर्छौँ र उहाँसँग सहकार्य काम हातमाले काम गर्दै चाहिँ अगाडि बढिरहेको अवस्था छ। त्यसले गर्दा हामीले चाहिँ पालिकादेखि लिएर प्रदेशदेखि लिएर सङ्घसँग चाहिँ हामीले यो पालिका बालबालिकाको यो क्षेत्रमा चाहिँ काम गर्नु देखिन्छ भनेर हामीले चाहिँ टाइम टाइममा प्रदेशलाई अनि स्थानीय तहलाई चाहिँ हामीले एउटा ज्ञापन पत्र, अपिल पत्र जस्ता हामीले हामी चाहिँ बुझाउने गर्छौँ।
तपाईँले अघि बाल यो स्थानीय तहको बाल कल्याण अधिकारीको कुरा गर्नुभयो, सुदूरपश्चिममा 88 पालिका छन्, अहिले के 88वटै पालिकामा यो व्यवस्था भइसकेको छ बाल कल्याण अधिकारीको?
अहिले 88 पालिकामा भएको छैन। अहिले चाहिँ विशेष गरी यहाँ पनि आधा जति पालिकामा चाहिँ बाल कल्याण अधिकारी चाहिँ नियुक्ति भइसक्नु भएको छ। तोकिनु भनेको र नियुक्ति भनेको अलि फरक कुरा रहेछ। तोकिनु भनेको सबभन्दा चाहिँ उहाँलाई चाहिँ नाम मात्रै दिनु हो, तपाईँले चाहिँ गर्नुपर्छ है भन्ने कुरा हुन्छ। त एउटा नियुक्ति भनेको चाहिँ आधिकारिक नै दिनु भनेर त्यसरी भने हुनाले उहाँले चाहिँ तोकिएकोमा उहाँले चाहिँ त्यति आधिकारिक मानिनुहुन्न, त्यसले गर्दा आधा जति चाहिँ आधिकारिक आउनु भएको छ भन्ने कुरा हामीले यसरी बुझ्दै जाँदा पाएका छौँ।
सर, तपाईँले अघि यहाँको खास गरी बाल अधिकार हननको प्रमुख सवालहरू के हुन् भनिरहँदा एउटा बाल विवाहको कुरा पनि उठाउनु भएको थियो र प्राय चाहिँ गरिबीका कारणले बाल विवाहको अवस्था अहिले पनि विद्यमान छ, त्यो समस्या छ भनेर भन्नुभएको थियो। खास गरी अहिले अब हामीले यसो हेर्दाखेरि केही समुदायमा अहिले पनि बाल विवाहको अवस्था अहिले पनि देखिन्छ। तपाईँले आर्थिक विपन्नताका कारणले बाल विवाहको केही समस्या छ भन्नुभयो, केही यस्तो अध्ययन अनुसन्धान भएर यो कुरा गरिराख्नु भएको छ कि?
अब हामीले चाहिँ गत वर्ष 300 को हाराहारीमा चाहिँ हाम्रोमा रजिस्ट्रेसन दर्ता भयो, बालबालिकाको घटनाहरू दर्ता भयो।
हजुर। ए
त्यो घटना अनुसार चाहिँ म्याक्सिमम् बालबालिकाहरू चाहिँ संरक्षणकै एउटा अभावमा भयो, एउटा पाटो भयो र अर्को चाहिँ बालविवाह।
ए
अनि बालविवाह चाहिँ हुन त अब गरिबीकै कारणले पनि बालविवाह हो र अन्य कारण पनि छन्, तर विशेष गरी चाहिँ म्याक्सिमम् चाहिँ गरिबीकै कारण भनेर बालविवाह हामीले चाहिँ पाएका छौँ। र किन पाएको छौँ भनेपछि जति पनि बालविवाह छन् त्यो चाहिँ फ्यामिलीको ब्याकग्राउन्ड हेर्दा चाहिँ गरिबीकै कारणले चाहिँ बालविवाह गर्न खोजेको भन्ने कुरा छ। हुन त यसमा पनि अरू अहिलेको जमानामा चाहिँ अब मोबाइल प्रशस्त प्रत्येक व्यक्तिसँग भावनाले एउटा अनलाइनकै हिसाबले पनि बालविवाह गरेको पाइन्छ र अर्को चाहिँ शिक्षाको कमीले गर्दा नि बालविवाह गरेको पाइन्छ, त्यो पनि अलिअलि थप केही जोडिन्छ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ गरिबीकै कारणले भनेर हामीले भन्न सक्छौँ।
अर्को पनि एउटा कुरा छ, जब सुदूरपश्चिममा हामीले बाल अधिकार हननको जब कुरा गर्छौँ, यहाँ बालबालिकाहरू कुनै बेलामा यहाँ बालबालिकाहरू हराउने, ठुलो भोल्युममा हराउने गरेका समाचारहरू आउँथे। बालबालिका बेचबिखनमा परेको, बालिकाहरू यौन शोषणमा परेको, बालकहरू यौन शोषणमा परेको। अहिले चाहिँ अवस्था के छ? अलिकति सुधार भइरहेको छ कि या त्योभन्दा नि बढेको छ?
अहिलेको समयमा चाहिँ बालबालिकाहरू धेरैजसो हराउने, यौन शोषणमा पर्ने, बालक पनि यौन शोषणमा नपर्ने होइनन्, बालक पनि पर्छन्, बालिका पनि पर्छन्। तर कुरा के छ भनेपछि बालिका चाहिँ शोषणमा पऱ्यो भने झट्टै बाहिर आउने, बालकहरू शोषण पऱ्यो भने बाहिर नआउने छ।
बालकहरूको नआउने।
बालकहरू त्यति आउँदैनन्, उहाँले त्यति अहिले एकैचोटि समस्या पऱ्यो भने मात्रै आउँछन्, नभए दबाएरै राख्छन्।
ए
हामीले कति कुराहरू पनि यस्ता 8-9 वर्षका बालकहरू पनि एउटा होमोसेक्स भन्छन्, त्यो चाहिँ हामीले त्यस्ता समस्याहरू पनि हामीले भोगेका छौँ।
हजुर हजुर।
त्यस्ता समस्या पनि हामीले चाहिँ उ गरेका छौँ, समाधान गरेका छौँ।
ए
त्यसले गर्दा त्यो समस्याहरू पनि नआउने होइनन्, आउँछन्। र अहिलेको परिस्थितिमा चाहिँ हजुरले भनेअनुसार यो बालबालिका चाहिँ धेरै नै हराउने र धेरै नै चाहिँ घरबाट चाहिँ बेपत्ता हुने कारण पनि छ।
हजुर हजुर।
कारण के छ भनेपछि अब हामीले चाहिँ हेर्दै जाँदा त्यसरी अब रिसर्च भन्दा नि अब हामीले चाहिँ एउटा काम गर्ने दौरानमा चाहिँ हामीले के पाएको छ भनेपछि बाआमा चाहिँ सानो छँदा, बालबालिका सानो छँदा बाआमा चाहिँ सँगै लाने गर्नुहुन्छ इन्डियातिर अथवा वैदेशिक भन्दा नि इन्डियातिर, किनभने हाम्रो बोर्डर नजिकै छ, सीमा नजिकै छ, बिहानकै बेलुका मजाले पुगिन्छ ठाउँमा।
ए हजुर।
त्यसले गर्दा उहाँहरूले चाहिँ आफ्नो बालबालिकालाई सँगै लाने गर्नुहुन्छ। र हाम्रो अब बोर्डरमा विभिन्न सङ्घ संस्थाका साथीहरूले टिममा समूह सिमानामा बस्नुहुन्छ, निगरानी गर्नुहुन्छ। तर के छ भनेपछि त्यसमा बाआमा सँगै भावनाले चाहिँ उहाँहरूले त्यति निगरानी गर्नु हुँदैन, त्यति अब उहाँहरूलाई चाहिँ केयरकार गर्नु हुँदैन।
र बालक बालिकाहरू चाहिँ मजाले आफ्नो आमा परिवारसँग, आमा बुवासँग चाहिँ इन्डिया जानुहुन्छ। त्यसपछि बिदाको बेलामा पनि जानुहुन्छ। त्यसपछि उहाँहरूले चाहिँ बिदा सकिसकेपछि उहाँ स्कुल पढ्ने क्रममा चाहिँ स्कुल लाग्ने बेला चाहिँ उहाँलाई फेरि बालबालिकालाई आफ्नो बालबालिकालाई घर पुर्याउनुहुन्छ। घर परिवारमा पुर्याइसकेपछि उहाँ चाहिँ एक्लै जानुहुन्छ, फ्यामिली एक्लै जानुहुन्छ। त्यसपछि बालबालिकालाई चाहिँ घरमा कोही हुँदैन हेर्ने, गार्जेन चाहिँ हिँड्दै जानुहुन्छ अथवा अब त्यतै बस्नुहुन्छ र यता कोही हुँदैन, आमा बाबु उता गइसकेपछि यता हजुरआमा हजुरबा पनि हुन्छ। तर हजुरबा हजुरआमाले बुढो भइसकेपछि उहाँहरूले चाहिँ त्यति केयर गर्नु हुँदैन। त्यसले गर्दा उहाँहरूलाई के छ भनेपछि बालबालिकाहरू इक्जाम फी अथवा स्कुलमा लाग्ने फी, सार्ने फी चाहिँ 2-4 हजार रुपियाँ अथवा मोबाइल नै बेचेर चाहिँ अब म इन्डिया जान सक्छु, मेरो बा आमा भएको ठाउँमा जान सक्छु भनेर आफू पनि जान्छ र अरूलाई पनि ल त्यहाँ जानुपर्छ, त्यहाँ काम गर्नु पाउँछ, त्यहाँ काम गर्दा पैसा आउँछ भन्ने कुरा अरूलाई पनि सँगै लाने गरे हुनाले यो चाहिँ धेरैजसो बालबालिकाहरू चाहिँ हराएको अथवा घरबाट चाहिँ निस्किएको हामीले पाएको छौँ। यसरी नै चाहिँ उनीहरूको यो प्रवृत्ति चाहिँ हराउने प्रवृत्ति अथवा जोखिम अवस्थामा जाने प्रवृत्ति अथवा बेचबिखन हुने प्रवृत्ति चाहिँ यसरी नै बढेको हामीले पाएको छौँ।
तपाईँले बडा एउटा गम्भीर कुरा गरेर राख्नु भएको छ अहिले, बालबालिका हराउने जुन एउटा तपाईँले एउटा पिक्चर अहिले प्रस्तुत गर्नुभयो। अघि बालक यौन शोषणको कुरा गर्नुभयो, बालिका यौन शोषणको कुरा गर्नुभयो। यी सबै कुराहरूमा हुन त बालबालिकाको यो सवाल भनेको अत्यन्त संवेदनशील सवाल हो र अरूको समाजको अरू उमेर समूहको जस्तो या अरू पक्षको जसरी एकदम खुलेर कुरा गर्न त्यति सान्दर्भिक पनि हुँदैन। तर पनि यति गम्भीर कुराहरूमा अलिक गम्भीर ढङ्गले छलफल भएको, रिसर्च हुने, यो समस्यालाई कम गर्नको लागि अलिक प्रभावकारी प्रयास हुने, त्यो सरकारको तर्फबाट या तपाईँहरू जस्तो सङ्घ संस्थाको तर्फबाट त्यस्तो प्रयास भएको, त्यस्तो बहस भएको त देखिँदैन नि त।
यो अहिलेको हामीले पनि एउटा चाहिँ बालबालिकासँग काम गर्न अथवा बालबालिकाको क्षेत्रमा चाहिँ एउटा बजेटदेखि लिएर उनीहरूको चाहिँ अधिकारको लागि सरकारले चाहिँ केही नगरेको हामीले देखेका छौँ। अब एक हिसाबले ऐन नियमावली चाहिँ प्रशस्त छ बालबालिकाको लागि, सबै मानव अधिकारकै लागि भनौँ सबै प्रशस्त छ। तर के छ भनेपछि यसमा कार्यान्वयन गर्ने निकाय चाहिँ कार्यान्वयन चाहिँ कम भएको हामीले देखेका छौँ। अब बाल अधिकार यो बाल कल्याण अधिकारकै कुरा गर्दा चाहिँ एउटा सरकारले चाहिँ बाल कल्याण अधिकारी कस्तोलाई तोकेको छ भनेपछि महिला बालबालिका प्रत्येक पालिका महिला बालबालिका शाखाका अधिकृतलाई तोक्नु भएको छ। तर उहाँलाई अलरेडी नै धेरै कुराहरू आफ्नै छ काम। अनि यो अधिकारबारे मेरो चाहिँ बाल कल्याण अधिकारीको क्षेत्र अधिकार कति रहेछ भन्ने कुरा उहाँलाई स्वयंलाई थाहा छैन। अनि मैले के गर्ने भन्ने कुरा उहाँको आफ्नै व्यस्तता छ, अर्कै काम छ, उहाँ परिचय पत्र बाँड्ने कि अपाङ्गता बाँड्ने कि अर्को भत्ता बाँड्ने कि त्यतातिर उहाँको ध्यान छ। त्यसले गर्दा बाल बालिकाको चाहिँ यो चाहिँ क्षेत्र अधिकार यो हो, मैले यो गर्नुपर्छ, यो चाहिँ जिम्मेवार चाहिँ सबैलाई मैले चाहिँ जिम्मेवारी बनाउनुपर्छ अथवा सबैलाई चाहिँ हेर्नुपर्छ भन्ने कुरा उहाँलाई त्यति ज्ञान नभए हुनाले हुन त सबैलाई नहोला, होला एकाधिकारलाई होला, तर धेरै जसोलाई चाहिँ पुरानै आफ्नो जुन शाखाका काम छन् त्यतातिर चाहिँ ध्यान दिनुहुन्छ, यतातिर चाहिँ त्यति ध्यान दिनु हुँदैन।
तपाईँ यो भनिराख्नु भएको छ तपाईँको अनुभवले निकै होइन, र तपाईँको आफ्नै व्यक्तिगत पनि निकै लामो भइसक्यो सिविन नेपालमा सायद होइन, कति वर्ष भयो?
हाम्रो अनुभवले चाहिँ भन्दैछौँ। अहिले 10 वर्ष भयो मैले काम गर्दा।
10 वर्ष। युथ पनि हुनुहुन्छ तपाईँलाई, तर तपाईँले आफ्नो अनुभवले भनिराख्नु भएको छ कि खास गरी स्थानीय तहका बाल कल्याण अधिकारीहरू त्यो आफ्नो क्षेत्राधिकार, बाल कल्याणको कुरामा आफ्नो क्षेत्राधिकारको बारेमा पनि उहाँहरूले त्यति धेरै चासो राख्नुहुन्न अनि अरू अरू काममा बढी लाग्नुहुन्छ। यसको अर्थ त के हो भने हाम्रो जुन अघि तपाईँले केही गम्भीर मुद्दाहरू उठाइराख्नु भएको छ बालबालिकाको सवालमा, त्यो त सबै अलपत्र परेका रहेछन् मुद्दाहरू।
त्यो अल्पत्र परेकै छन्, त्यो वास्तव नै हो। किनभने अब हामीले सुदूरपश्चिम, अब धेरै हामी सुदूरपश्चिमकै कुरा गरौँ, धेरै कुरा नगरौँ।
सुदूरपश्चिमको कुरा गर्नु लागेको हामी।
अब हामीले सुदूरपश्चिममै चाहिँ के छ भनेपछि हामीले सबैले भोगेका समस्या के छ भनेपछि सबभन्दा पहिला चाहिँ अहिले त नेपाल सरकारले पनि भनेको छ, कुनै पनि बालबालिकालाई चाहिँ अभिभावक, आफन्त, नातेदार छन् भनेपछि सकेसम्म घरमै राख्नुपर्छ भन्ने हुन्छ। तर पनि विशेष परिस्थितिका बालबालिकाहरूलाई छन् भनेपछि उनीहरूलाई चाहिँ कुनै बालगृहमा राख्नुपर्छ भन्ने हुन्छ। तर बालगृहमा राख्दा चाहिँ के के डकुमेन्टहरू पुरा गर्नुपर्छ भन्ने कुरा स्वयं उहाँहरूलाई नै थाहा छैन कि। र बालगृह चाहिँ अनुगमनदेखि लिएर सञ्चालन कसरी भइरहेछ भन्ने कुरा चाहिँ एउटा बाल कल्याण अधिकारीको उस समन्वयमा चाहिँ पालिकाको अध्यक्ष, उपाध्यक्ष र उपमेयरको संयोजकत्वमा चाहिँ बालगृह चाहिँ अनुगमन गर्नुपर्ने भनेर उहाँको अधिकार छ। तर पनि यो धेरैजसो बालगृह अनुगमन गरेको पाइँदैन। र भर्खर मात्रै हाम्रो यो कैलाली जिल्लाकै कुरा गर्नुपर्दा एउटा हाम्रो प्रमुख जिल्लाधिकारीले एउटा बालगृह चाहिँ अनुगमन गरी चाहिँ एउटा बालगृह चाहिँ बन्द गराउनु हो
ए भर्खरै।
भर्खरै गएको केही महिनामा। त्यो चाहिँ त्यसै गरी सबै बालगृहहरू चाहिँ अनुगमन गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो गर्नुपर्छ होला, त्यो सम्बन्धित निकायले पनि अब यतातिर ध्यान जाओस्, किनभने बालबालिकाहरू सबै जसो बालबालिकासँग अब आफन्त नातेगोता हुँदैनन् र सम्बन्धित ठाउँमा पनि सम्बन्धित बालबालिका पनि के कारणले चाहिँ अभिभावकविहीन भयो त्यो पनि केलाउन जरुरी छ। किनभने बाल कल्याण अधिकारीले त्यो कुरा सबै चाहिँ अधिकार पाएको छ, किन गयो, के कारणले भयो भन्ने कुरा उहाँले केलाउनु भयो भने सायद बालगृहमा नराख्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यसले गर्दा त्यो कुराहरू पनि ध्यान दिन जरुरी छ।
तपाईँले अहिले भर्खर हाम्रो यहाँको प्रमुख जिल्ला अधिकारीले बालगृह बन्द गरेको एउटा प्रसङ्ग ल्याउनु भयो, तपाईँहरू पनि जानुभएको थियो होला त्यसमा। के थियो अवस्था चाहिँ, किन बन्द गर्नुपर्ने अवस्था सिर्जना भयो?
यो बालगृह मापदण्ड चाहिँ छ एउटा नेपाल सरकारकै ठ्याक्कै बालगृह मापदण्ड 2078 हो कि ठ्याक्कै कति छ, अब हामी चाहिँ कानुनको विज्ञ नभए हुनाले ठ्याक्कै हामी चाहिँ धाराहरू संविधानहरू जान्न छैन, ठ्याक्कै छैन। तर पनि मोटामोटी चाहिँ 20 जना बालबालिका, 20 भन्दा कम बालबालिका चाहिँ राख्न पाइँदैन। त्यसमा चाहिँ प्रशस्त खेल्ने मैदान हुनुपर्छ। बिहान बेलुका चाहिँ एउटा सम्बन्धित त्यही ठाउँमा चाहिँ एउटा शिक्षकको व्यवस्था हुनुपर्छ, प्रशस्त उनीहरूको चाहिँ एउटा खेलकुद सामग्रीहरू हुनुपर्छ, अन्य कुराहरू जस्ता पनि चाहिँ एउटा माग अनुसार चाहिँ हुनुपर्छ भनेर हुन्छ। तर त्यो चाहिँ उहाँहरूले अनुगमन गर्न जाँदा चाहिँ त्यो अवस्था नपाएको हुनाले छुट्टा भए र भौतिक संरचना कुराहरू पनि हुन्छन्। त्यसले गर्दा त्यस्ता कुराहरू नभए हुनाले उहाँहरूले बन्द गराउनु भयो। ठ्याक्कै हामी त्यही दिन चाहिँ जान सकेन हाम्रो अर्को कामको व्यवस्थाले गर्दा, तर त्यस भएका बच्चाहरू चाहिँ हामीले राखेका थियौँ, तत्कालको लागि हामीले चाहिँ संरक्षण गरेका थियौँ, उद्धार गरेका थियौँ।
किन यो जिज्ञासा तपाईँको अगाडि राखिरहेको छु यो प्रसङ्ग भने, कुनै बेलामा कैलालीमा पनि केही अनाथ के भन्छ यो बालबालिकाहरू, अनाथ बालबालिकाहरू राख्ने केही आश्रमहरू अथवा आश्रयस्थलहरू निकै विकृतिपूर्ण थिए, निकै विकृतिका काम भएको समाचारहरू आएको थिए, घटना भएको थियो, कारवाही भएको थियो। त्यो भएर मैले यो प्रसङ्ग उठाएको हो। तपाईँहरू त प्राय यो बालगृहहरूको अथवा अनाथ बच्चाहरू राख्ने आश्रयस्थलहरूको अनुगमन गर्नुहुन्छ होला, अहिलेको अवस्था चाहिँ कस्तो हो?
अब अनुगमन गर्न हामीलाई चाहिँ अथोरिटी छैन, तर हामी चाहिँ कसैले ल ठिक छ गरौँ हामी पनि जाउँ भनेर हामीले चाहिँ एउटा जोइन्टली रूपमा अनुगमन गर्दा चाहिँ अनुगमन गर्न जान्छौँ। किनभने भोलिका दिन अनुगमन गर्दा त्यो बालगृह बन्द गराउनु पर्यो अथवा बन्द गर्नुपर्ने अवस्था आयो भनेपछि त्यो बच्चा कहाँ राख्ने भनेर तत्कालको लागि चाहिँ हामीले त्यो बच्चाहरूको राख्ने व्यवस्था हामीसँग छ, टेम्पोररी सेल्टर छ। त्यसले गर्दा हामी चाहिँ बालबालिकाको सुरक्षित हिसाबले तत्काल उद्धार गर्नुपर्ने हिसाबले चाहिँ हामी पनि सँगै जान्छौँ। अहिले कैलालीमा चाहिँ बालगृह 13 देखि 14 सम्म छन्। पहिला बालगृह पहिला चाहिँ 17 जति थिए, अहिले 17मा केही चाहिँ बन्द भएर 13-14मा आएको छन्।
बालगृह
13-14मा पनि हामीले विशेष गरी एउटा मापदण्ड लिएर गयो भने त्यो पनि दुई चारवटा चाहिँ मापदण्ड पुरा नगरेको अवस्था पनि हामीले हुन्छन् होला जस्तो लाग्छ मलाई। त्यसले गर्दा त्यो कुराहरू पनि सम्बन्धित निकायले चाहिँ बालगृह चाहिँ अनुगमन गरोस् भन्ने पनि छ।
अनि भैलालजी, एउटा अर्को सवाल पनि छ। सुदूरपश्चिमको जब हामी बालबालिकाको कुरा गर्छौँ, यहाँ कुपोषणको सायद सुदूरपश्चिम मात्रै होला, त्यो पनि बाजुरा बझाङ जस्तो केही जिल्लाहरू र त्यहाँका दुर्गम स्थानहरू जहाँ कुपोषणका शिकार भएको बालबालिकाहरूको समाचारहरू बाहिरिन्छन्। तपाईँहरूले केही गर्नुभएको छ यो सवालमा?
यो कुपोषण किन हुन्छ भन्ने कारण चाहिँ हामीले के पाएको छ भनेपछि बालविवाह। बालविवाह पछि बालबालिका चाहिँ कुपोषण हुने, बालबालिका चाहिँ अस्वस्थ जन्मिने, त्यसपछि बाल मृत्युदर हुने, शिशु मृत्युदर हुने, त्यो कारण चाहिँ एउटा हामीले त्यसरी नै अध्ययन त्यहीबाट चाहिँ हुन्छ जसो हामीलाई लागेको छ। हुन त अब अलिक ठुलो पनि होला, एउटा गरिबीको कारण पनि होला कुपोषण हुने, तर विशेष गरी चाहिँ बाल विवाह भइसकेपछि चाहिँ बच्चा जन्मिसकेपछि त्यो बच्चा चाहिँ अस्वस्थ हुने, कुपोषण हुने, त्यसपछि शिशु मृत्युदर हुने, त्यो चाहिँ एकदम जोखिम बढी चाहिँ मात्र त्यहाँबाट पाउँछ। र त्यो चाहिँ विशेष गरी अब हाम्रो कुपोषणका कुराहरू चाहिँ स्वास्थ्यतिर हुन्छन् र विशेष गरी अब बच्चा जन्मिसकेपछि सानो कुपोषण भनेपछि अब ठुलोमा होइन कि सानोमा भएको हुनाले विशेष गरी हामीलाई चाहिँ सानै बालबालिका सँग हामी त्यति प्रत्यक्ष रूपमा चाहिँ काम त्यसरी चाहिँ हाम्रो ह्युमन रिसोर्स नभए हुनाले सानो बच्चासँग काम गर्दैनौँ। तर पनि हामीलाई कसैले खबर गरायो भने हामी चाहिँ सम्बन्धित निकायसँग चाहिँ हामीले समन्वय गराइदिने अनि सम्बन्धित कुराहरू चाहिँ हामीले उहाँलाई भनिदिने, प्रक्रियाहरू चाहिँ हामीले उहाँलाई भनिदिएर चाहिँ हामीले त्यो व्यवस्थाहरू गर्छौँ। जस्तै कुनै बच्चा कुपोषण भयो, कहाँ जाने, के गर्ने, कोसँग सम्बन्धित राख्ने भनेपछि हामीले चाहिँ सम्बन्धित अब एउटा कुपोषण भएको कुपोषण चाहिँ हेर्ने हस्पिटलमा गरिदिने अथवा सिफारिस बनाइदिने, वडासँग समन्वय गरिदिने कुराहरू चाहिँ हामीले त्यसरी चाहिँ हामीले एउटा भौतिक प्रत्यक्ष गएर अथवा टेलिफोनको माध्यमबाट चाहिँ हामीले समन्वय सहकार्यहरू त्यसरी गराइदिन्छौँ, गराउँछौँ।
निश्चित रूपमा अब सिविन नेपालसँग अब एउटा राज्यको जस्तो अथवा सरकारी निकाय जस्तो सबै स्रोत साधन जनशक्ति त्यो नहुनु भनेको त्यो स्वाभाविक हो एउटा संस्थासँग, होइन? तर पनि जब यी सवालहरू तपाईँले उठाइरहेका सवाल पनि तपाईँ बालविवाहको कुरा गरिराख्नु भइरहेछ, बालविवाहबाट हुने जन्मिने बच्चाहरूकोमा हुने कुपोषणको तपाईँ एउटा सवाल उठाइराख्नु भएको छ, अनाथालयहरूको कुराहरू उठाइराख्नु भएको छ, मापदण्ड अनुसार चाहिँ नि यो बाल बालिका गृहहरू सञ्चालन नभइरहेको कुरा उठाइराख्नु भएको छ। तिनटै तहको सरकार छन्, सबै तपाईँ आफैले भनिराख्नु भएको छ र सबैले भन्छन् बाल अधिकारका लागि हामी राष्ट्रिय अन्तर्राष्ट्रिय महासङ्घ के अरे महासन्धिहरूमा हामीले सिग्नेचर गरेका छौँ, हस्ताक्षर गरेका छौँ, पक्ष राष्ट्र भएको छौँ, थुप्रो कानुनहरू बनेका छन्, कार्यविधिहरू बनेका छन्। अनि समस्या त फेरि तपाईँले जसरी प्रस्तुत गरेर राख्नु भएको छ एकदम विकराल जस्तो देखिन्छ। कहाँ चुकिरह हो हामी?
यो समस्या चाहिँ धेरै विकराल नै अवस्था छ। अब हामीले चाहिँ बालबालिका चाहिँ राष्ट्रिय गौरव हुन् भनेर म त्यतातिर अब म अलि लैजान चाहेँ।
प्लिज प्लिज हजुर।
बालबालिका चाहिँ राष्ट्रिय गौरव हुन् भन्ने हाम्रै सिबिनका अब संस्थापक अध्यक्ष गौरी प्रधानजीले चाहिँ 78 सालमा चाहिँ हाम्रो पहिलाको चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीले अनुमोदन गर्नुभयो। त्यसमा चाहिँ बालबालिका राष्ट्रिय किन गौरव भन्ने, राष्ट्रिय गौरव किन हुन् भन्ने हिसाबले चाहिँ हामीले सबैले एउटा बुक नै निकाल्नु भएको छ। उसमा चाहिँ हामीले सबैले मनन गर्नुपर्ने कुरा के छ भनेपछि बालबालिका चाहिँ देशको 38देखि 40% चाहिँ पपुलेसन बालबालिकाकै छ। अनि 38देखि 40% चाहिँ बालबालिका जनसङ्ख्या भएपछि बालबालिका क्षेत्रमा पनि सबै कुराहरू आउनु पर्यो, लगानी गर्नु पर्यो। बालबालिका पनि भोलिका दिन भविष्य यो देशलाई हाँक्ने एउटा सक्षम जनता हुन्छन्, सक्षम नेता हुन्छन्।
नागरिक हो।
त्यसले गर्दा त्यो किन नलाउने भन्ने कुरा हुन्छ। बालबालिकालाई अब जनसङ्ख्या हिसाबले त अब 38देखि 40% भइहाल्यो, उसमा पनि आर्थिक हिसाबले पनि बालबालिका चाहिँ एकदम चाँडै चाहिँ प्रत्यक्ष रूपमा चाहिँ चाँडै चाहिँ एउटा प्रतिफल दिने चाहिँ बालबालिका हुन्। जस्तै अब हामीले कुनै ठुल्ठुला आयोजना हुन्छन्, भौतिक आयोजना सिँचाइका हुन्छन्, विद्युतका हुन्छन्, उसमा चाहिँ हामीले 30औँ वर्ष, 40औँ वर्ष, 50औँ वर्ष त्यो बनाउन खर्च हुन्छ। एउटा आयोजना गर्दा चाहिँ 30 अर्बको एउटा कन्ट्र्याक्ट हुन्छ भनेपछि 30 वर्षसम्म पनि बन्दैन, पछि फेरि थप्नुपर्ने हुन्छ, उसलाई 50औँ अर्बसम्म लाग्छ। तर बालबालिकालाई त्यति पैसाले 30 वर्ष पनि लगानी लाउनु पर्दैन। 20 वर्षमा बालबालिकामा लगानी लाउनु भयो भने त्यसपछि 21 वर्षपछि बालबालिकाले चाहिँ उत्पादन दिन थाल्छन्। यो चाहिँ सबैले यसरी सोच्नुभयो भने बालबालिका चाहिँ एउटा प्रत्यक्ष रूपमै उत्पादनमूलक चाहिँ हुन्छन् भन्ने कुरो छ। एउटा खोपले चाहिँ बालबालिकालाई $1 चाहिँ खोपले बालबालिकालाई चाहिँ लाउनु भयो भने उसले $10 चाहिँ राज्यलाई बेनिफिट गराउँछ भन्ने कुरा अनुसन्धानले पनि देखाएको छ। त्यसले गर्दा चाहिँ बालबालिका चाहिँ राष्ट्रिय गौरव हुन्। बालबालिका चाहिँ देशका सबै काम गर्ने चाहिँ एउटा शक्ति, जनशक्ति हुन् भनेपछि त्यसमा किन नलाउने भन्ने कुरा चाहिँ हामीले आजैबाट चाहिँ सोच्नुपर्छ। बालबालिकाको क्षेत्रमा के के छ, सबै कुराहरू चाहिँ बालबालिकाको शिक्षाको क्षेत्रमा हुन्छ कि स्वास्थ्यको क्षेत्रमा हुन्छ कि सबै कुराहरू चाहिँ बालबालिकालाई चाहिँ त्यति नै बराबरी चाहिँ अधिकारदेखि लिएर आर्थिकदेखि लिएर सबै कुराहरू जिम्मेवारीहरू चाहिँ बोध गराउनुपर्छ। यो कुरा छ।
अनि हरिलालजी, एउटा अघि जब हामी बाल श्रमको कुरा गर्छौँ अनि एउटा प्राय के त्यसलाई बाल श्रमलाई कसरी औचित्यपूर्ण बनाउने प्रयास हुन्छ भने अब हामी आर्थिक रूपमा परिवार अथवा अभिभावकहरू कमजोर छन्, विपन्न छन्, त्यही भएर घरको कर्जो टार्नलाई यसो छोराछोरीहरूले पनि बालबालिकाहरूले पनि काम गरेर आएका हुन् भन्ने ढङ्गबाट त्यसलाई औचित्यपूर्ण बनाउने प्रयास गर्छौँ हामी। धेरै फोरममा त्यसरी कुरा उठ्छ। तपाईँलाई के लाग्छ?
यो बाल श्रम पनि छन्, धेरै नै छन्, तर बाल श्रम किन भयो भन्ने कुरा हामीले चाहिँ ब्याक हेर्दैनौँ कि ब्याक हेर्दैनौँ। बाल श्रम किन हुन्छ भनेपछि अहिलेको शिक्षाले चाहिँ निःशुल्क शिक्षा पाउनुपर्छ भन्ने हुन्छ छ, तर अहिलेको यो ऐनले के भनेको छ भनेपछि सन् 2030 सम्म चाहिँ कक्षा 12 सम्म प्रत्येक व्यक्तिले, प्रत्येक बालबालिकाले चाहिँ निःशुल्क शिक्षा पाउनुपर्छ भनेर एउटा एसडिजी गोल छ। त्यो चाहिँ हामीले बनायो, एसडिजी गोल बनायो, ल ठिक छ, 30 सम्म चाहिँ सबै बालबालिकाले चाहिँ 12 क्लाससम्म निःशुल्क पाउँछन्। तर अहिले पनि अब 16देखि 30 सम्म भनेपछि अहिले चाहिँ आधाभन्दा नि अलि धेरै भइसक्यो। तर शिक्षा क्षेत्रमा कतिको निःशुल्क भइरहेछ भन्ने कुरा हामीले चाहिँ यसरी चाहिँ खेलाउँदा अथवा निजीभन्दा नि गभर्मेन्टका स्कुलहरूमा के छ भन्ने कुरा हामीले प्रत्यक्ष रूपमा पाइरहेछौँ। त्यसले गर्दा एउटा बालबालिका, एउटा अभिभावकले एकभन्दा दुई बच्चा पढाउनलाई उसले कति खर्च गर्नुपर्ने हुन्छ र उसको आर्थिक अवस्था कस्तो छ, उसको अब हैसियत के छ भन्ने हिसाबले चाहिँ अब स्कुल पढाउन सक्ने कि नसक्ने भन्ने हिसाबले अब निःशुल्क भएन भने उसले पढाउन अवस्था सक्दैन। बच्चालाई आफ्नो एकजनाको कमाइले बच्चालाई फ्यामिली खाद्यान्नमा खर्च गर्ने कि लत्ताकपडा खर्च गर्ने कि शिक्षामा खर्च गर्ने कि स्वास्थ्यमा खर्च गर्ने कि, त्यसले गर्दा त्यसले बालबालिकालाई चाहिँ स्वयं चाहिँ यता बाल श्रमतिर बालविवाहतिर चाहिँ त्यसरी अभिभावकले नै लगाउने अवस्था छ। त्यसले गर्दा चाहिँ शिक्षा क्षेत्रमा चाहिँ अलि हामीले चाहिँ निःशुल्कदेखि लिएर अन्य काम कुराहरू पनि हामीले गऱ्यो भने पक्कै नै बाल श्रम, बालविवाह न्यूनीकरण हुन्छ जस्तो लाग्छ। अहिले हुन त अब छात्रवृत्ति छ, तर एउटा एकजना बच्चालाई वार्षिक अथवा केही पर्सेन्टलाई मात्रै दिन्छन्। त्यसले गर्दा अब नेपाल सरकारले जुन अब सन् 2030 सम्म निःशुल्क छात्रवृत्ति भन्ने छ, यसलाई चाहिँ पूर्ण रूपमा सबैलाई गरून् भन्ने कुरो भयो भने चाहिँ पक्कै नै अब बाल श्रम बाल विवाहका कुराहरू चाहिँ न्यून हुन्छन् जस्तो लाग्छ।
तर अब हुन त तपाईँहरू सायद सबै 9 जिल्लामा पुग्नुहुन्छ, तपाईँहरूको संरचना छ कि छैन होइन? कतिपय पहाडी जिल्लाहरू छन्, तपाईँले अघि कुरा गरिरहँदा खोपको कुरा पनि उठाउनुभयो। हाम्रा केही घुमन्ते प्रकृतिका समुदायहरू छन् जो चाहिँ 6 महिना तराई अथवा बेसीमा बस्छन्, 6 महिना हिमाल या माथि लेकतिर बस्छन्। अनि जति बेला पनि हाम्रो त्यो साइकल हुन्छ, त्यो खोप दिने साइकल, त्यसमा उहाँहरू त्यो अब्सेन्ट भइहाल्छन्, त्यो पाउन सक्दैनन्। त्यस्तै कुरा शिक्षाको पनि छ। एक ठाउँमा स्कुल भर्ना हुन्छन्, 6 महिनापछि त्यो स्कुल त्यो गाउँै छोडेर अर्को ठाउँ पुगेका हुन्छन्। ती बच्चाहरूले खोप पाउने कुरा, शिक्षा पाउने, आधारभूत शिक्षा पाउने कुरा, निःशुल्क शिक्षाको त परको कुरा भइगयो। अनि त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने त अब?
अहिले एउटा कुरा के छ भनेपछि शिक्षा ऐनमा पनि के छ भनेपछि 8 क्लास तलका, 8 क्लाससम्म, 8 क्लासपछि त अब त्यो बोर्ड नै भइहाल्यो इक्जाम, 8 क्लासभन्दा तलका चाहिँ कुनै पनि विद्यालयमा चाहिँ उसको पढाइको, उसको शिक्षाको लेभल अनुसार चाहिँ भर्ना हुन पाउने भन्ने व्यवस्था छ। जस्तै अब घरमै पढेर ऊ अब एउटा 7 क्लासको किताब फर पढ्छ भनेपछि उसलाई 8 क्लासमा मजाले भर्न मिल्छ। उसलाई भर्ना गर्दा चाहिँ सर्टिफिकेटहरू उसको अरू अन्य कुराहरू चाहिँदैन। उसले चाहिँ इक्जाममा पास हुन्छ अथवा 7 क्लासको किताब फर पढेर पास हुन्छ सक्छ भनेपछि उसलाई 8मा मजाले भर्ना गर्न मिल्छ। कुनै प्रमाणपत्रदेखि लिएर कुनै मार्कसिट चाहिँदैन। त्यसले गर्दा त्यस्ता अवस्था ऐनमा छ, एउटा नियमावलीमा छ, तर कार्यान्वयन भएको त्यसरी पाइँदैन। जस्तै हजुरले भन्नुभयो 6 महिना एकातिर 6 महिना अन्ततिर भनेपछि त्यही अनुसारले बच्चा चाहिँ घरमा पढे पनि अथवा स्कुलमा पढ्यो भने उसले चाहिँ राम्रोसँग ज्ञान सिप छ अथवा अभिभावकले पढाउँछ अथवा कोही अभिभावकले नै कुनै शिक्षक आफू पढाएको छैन भने चाहिँ कुनै शिक्षक ल्याएर उसलाई चाहिँ घरमै पढाउँछ भनेपछि उसको क्षमता छ भनेपछि उसलाई चाहिँ पछि त्यही स्कुलमा अथवा अन्य स्कुलमा चाहिँ मजाले भर्ना लिने व्यवस्था छ। तर यसबारेमा चाहिँ अभिभावक चाहिँ विज्ञ अभिभावकले चाहिँ यसबारे चाहिँ ज्ञान नभए हुनाले यसलाई चाहिँ प्रयोग गर्नु सक्नु भएको छैन। त्यसले गर्दा यो चाहिँ भयो भने फेरि अब स्कुलै म लाउँदैन भन्ने कुरा हुँदैन, तर परिस्थिति अनुसार चाहिँ उसले चाहिँ 6 महिना यता जागिर छ, 6 महिना उता छ भनेपछि त्यो अनुसारले बच्चा चाहिँ ओहोर दोहोर गर्नुपर्ने अवस्था छ भनेपछि त्यो चाहिँ त्यसरी व्यवस्था हुन्छ छ अहिले।
तपाईँ यो कुरा गरिरहँदा अघि तपाईँले कुरा गर्नुभयो केही जब अनाथालय बन्द हुन्छन् त्यहाँबाट आएको बच्चाहरूलाई हामी रेस्क्यु गर्छौँ, हाम्रो ठाउँमा राख्छौँ भन्नुहुन्छ। अनि ती बच्चाहरूलाई आफ्नो ठाउँमा धेरै दिन त राख्नुहुन्न होला, तपाईँले त्यसलाई पुनर्मिलन गराउनुपर्छ होला अथवा परिवारमा पठाउनुहुन्छ होला, के गर्नुहुन्छ?
अब हाम्रो बाल हेल्पलाइनको सेल्टर भनेको बढीमा चाहिँ 1 महिना राख्छौँ, बढीमा 1 महिना राख्छौँ। तर परिस्थिति अनुसार कुनै कानुनी प्रक्रियाहरू चाहिँ प्रोसेसमा छ भनेपछि उसलाई चाहिँ हामीले अदालतको कुराहरू कानुनी चाहिँ टुङ्गो नलाउन्जेलसम्म चाहिँ हामीले राखेका छौँ। किनभने भोलिका दिन बच्चालाई हामीले त्यही फ्यामिलीमा पुर्यायो भने त्यहाँ चाहिँ होस्टाइल हुने चाहिँ सम्भावना धेरै हुन्छ। अनि जुनको लागि हामीले चाहिँ रात दिन चाहिँ खट्याएको छौँ, फेरि त्यो घरमा पुर्याएर त्यो चाहिँ काम पुरा भएन अथवा उसले न्याय पाएन भने के अर्थ रह्यो भन्ने हिसाबले हामीले चाहिँ 1 महिना बढी पनि हामीले 2 महिना 3 महिनासम्म पनि हामीले त्यस्ता केसहरू चाहिँ राख्ने गरेका छौँ। त्यसले गर्दा 1 महिनासम्म पछि पनि राख्न सक्छौँ। र हजुरले भनेअनुसार जस्तै हामीले कुनै बालगृह चाहिँ एउटा आधिकारिक रूपमा बन्द भयो, अब उसले सञ्चालन गर्न सकेन, मापदण्ड पुरा गर्न सकेन भनेपछि हामीले त्यो बच्चाहरू रेस्क्यु गर्छौँ। रेस्क्यु गरिसकेपछि सबभन्दा पहिला चाहिँ ती बच्चाहरूको ब्याकग्राउन्ड के छ, के डकुमेन्ट पुरा नभएर चाहिँ पुरा छ के छैन, अथवा उसको ब्याकग्राउन्ड को छ, फ्यामिली को छ, नातेदार को छ, त्यही हिसाबले हामीले चाहिँ बच्चासँग बुझ्छौँ र बच्चाको वास्तविक के छ, आमा अथवा बुवा एकजना भए पनि हामीले घरै पुर्याउँछौँ अथवा कोही फ्यामिलीलाई म यो बच्चालाई राख्छु भनेपछि नातेदार छिमेकीले राख्छ भनेपछि त्यो अनुसारले हामीले बाल कल्याण अधिकारीसँग चाहिँ हामीले जोइन्टली काम गरेर चाहिँ त्यो बच्चालाई घर पुर्याउँछौँ। र जसको कोही छैन, 18 वर्ष मुनिका बालक होस् या बालिका होस्, जसको कोही छैन भनेपछि त्यो अनुसारले हामीले बाल कल्याण अधिकारी भयो, त्यहाँ वडाको जनप्रतिनिधिहरूको मुचुल्का उठाएर चाहिँ बच्चाहरूको यो अवस्था कारणले गर्दा चाहिँ बच्चाहरू नभए हुनाले भनेर एउटा उहाँले वडा स्तरीय एउटा सिफारिस बनाइदिनुहुन्छ, वडा अध्यक्षको त्यसपछि हाम्रो पालिकाले बनाइदिनुहुन्छ र हामीले कुन ठाउँमा चाहिँ बच्चालाई राम्रो हुन्छ अथवा उपयुक्त हुन्छ भनेर हामीले त्यही अनुसारले त्यही ठाउँमा चाहिँ हामीले सिफ्ट गर्छौँ। त्यसरी चाहिँ हामीले कार्य गरिराखेको अवस्था छ।
हजुर, अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यमा छौँ यो कुराकानीको। तपाईँले यति लामो कुरा गरिरहँदा यहाँको सुदूरपश्चिमको बालबालिकाको खास गरी बाल अधिकार हननको कुरा गरिरहँदा, बालबालिकाहरूले भोग्नुपर्ने कुनै पनि किसिमका हिंसा या कुनै पनि किसिमका विभेदको कुरा गरिरहँदा र यहाँ भएका केही कमी कमजोरीहरूको बारेमा कुरा गरिरहँदा, अब एउटा कुरा चाहिँ किन यहाँ यो बालबालिकाको क्षेत्रमा भइरहेका जे पनि गलत कामहरू छन्, गलत कुराहरू छन्, त्यसको बारेमा अलिकति गम्भीर ढङ्गको अध्ययन अनुसन्धानमा भइरहेको या यी तपाईँले अहिले जुन कुराहरू गरिराख्नु भएको छ यी कुराहरूलाई अलिकति छलफलमा आएको पनि देखिँदैन, बहस भएको पनि देखिँदैन।
यो चाहिँ एउटा के छ भनेपछि अब राजनीतिक उतार चढाव भनौँ, के छ भनेपछि एउटा अब हामीले पनि यहाँका धेरै प्रदेश स्थानीयसँग हामीले प्रत्यक्ष रूपमै गएर बच्चाको यो समस्या छ, यो चाहिँ समाधान गर्नु पर्यो भने गर्नु पर्यो भनेर भन्छौँ र उहाँले प्रदेशले पनि बालबालिका सम्बन्धी ऐनहरू नियमावलीहरू बनाइराखेको अवस्था छ, बनिसकेको अवस्था छ र ड्राफ्टिङ पनि छ अरू केहीहरू, र स्थानीय तहले पनि आफ्नो आफ्नो पालिका अनुसार चाहिँ बनाइराख्नु भएको छ। यो चाहिँ एकदम राम्रो कुरा भइरहेछ। तर पनि अब यसमा के छ भनेपछि यसलाई चाहिँ एउटा समिति हुन्छ, समिति अनुसार जस्तै अब प्रदेशमा प्रदेश बाल अधिकार समिति त्यो भयो भने समितिले सम्पूर्ण प्रदेशभरिका कार्य गर्छ। त्यसै गरी वडा स्तरीय समिति हुन्छ, वडा बाल स्तरीय समिति, त्यसै पालिका हुन्छ, पालिका स्तरीय चाहिँ बाल अधिकार समिति हुन्छ। त्यो भएको सम्पूर्ण काम चाहिँ त्यही समितिले नै गर्ने भए हुनाले एउटा समिति चाहिँ प्रदेश स्तरीय अहिलेसम्म बनेको छैन हाम्रो सुदूरपश्चिममा, अन्त बनिसकेको छ तर सुदूरपश्चिममा अहिले बनेको छैन। त्यो प्रदेशमा समिति बन्यो भने त्यो समितिकै पदाधिकारीहरूले अथवा चयन गरेका सदस्यहरूले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ अनुगमन गर्न सक्ने, त्यो समिति मार्फत नै अनुगमन गर्न सक्ने अवस्था पनि रहन्छ। त्यसले गर्दा बच्चाको हितको हिसाबले यो समस्या यो यता छ है, यता ध्यान दिनुपर्छ है भनेर एउटा उहाँहरूले नै सम्बन्धित निकायमै एउटा घचघचाउने पाटो रहन्छ। त्यो भयो भने चाहिँ बच्चाहरू चाहिँ अलि ओझेलमा भन्दा नि बाहिर आउँछन् र बाहिर आइसकेपछि चाहिँ प्रदेश स्तरीय समिति बनिसकेपछि बाहिर आइसकेपछि प्रदेशले नै त्यस्ता कुराहरू चाहिँ बाहिर आइसकेको कुराहरू तथ्याङ्क ल्यायो भने प्रदेशले नै ए कुराहरू चाहिँ हामीले चाहिँ हेर्नुपर्छ, यो कुराहरू चाहिँ ओझेलमा परेका छन्, यिनलाई चाहिँ अगाडि ल्याउनुपर्छ भनेर उहाँहरूले चाहिँ त्यसपछि ध्यान उहाँहरूलाई चाहिँ हामीले दिन जरुरी छ। त्यसरी त्यसले गर्दा
त्यसो भए तपाईँ यो भन्दै हुनुहुन्छ कमसेकम पनि अरू ठाउँमा भइसकेको छ, सुदूरपश्चिममा प्रदेश स्तरको बाल त्यो अधिकार समिति गठन गरेर त्यो अनुसार त्योबाट अरू यो सबै कामहरू अगाडि बढाउनुपर्छ भनिराख्नु भएको छ।
अधिकार समिति त्यो पनि छ,
त्यो बाहेक
त्यो बाहेक पनि छ। अर्को चाहिँ के छ भनेपछि अहिले थुप्रै सबैलाई जगजाहेर भएकै कुरा छ, बाल गिरेका कुराहरू धेरै चाहिँ एउटा अब कोही अब धर्मको नाममा पनि खोलेका छन्, कोही एउटा मानवताकै हिसाबले खोलेका छन् भनेपछि विभिन्न आफ्नो आफ्नै स्वार्थ अनुसारले पनि खोलेका छन्। यसमा चाहिँ वास्तविक बालबालिकाको हितको निम्ति काम भएको छ कि छैन भन्ने कुरा कसैले त्यतातिर चाहिँ यो चाहिँ उहाँहरूको एउटा प्रमुख अनुमान गर्ने हिसाब चाहिँ अहिले कसैले त्यसरी त्यतातिर अगाडि बढाउनु भएको छैन। त्यसले गर्दा चाहिँ यो भयो भने पक्कै हुन्छ, पक्कै चाहिँ बच्चाहरूको सुनिश्चितता हुन्छ। र अर्को कुराहरू चाहिँ अभिभावकप्रति एउटा हामीले जुन एउटा सचेतना हुन्छ त्यो सचेतनाको कमी छ। र मेन कुरा चाहिँ मैले के भन्छु भनेपछि अहिले वडा स्तरदेखि लिएर पालिका स्तरसम्म र यो प्रदेश स्तरसम्म चाहिँ तथ्याङ्क राख्न चाहिँ जरुरी छ। किनभने बालबालिकाको अभिभावक कहाँ गइरहेछ, कोसँग अब बिहा गरेछ, कति बिहा गर्दैछ भन्ने कुरा अहिले त्यसले गर्दा चाहिँ बालबालिकाहरू धेरै नै म्याक्सिमम् समस्या परेका छन्। त्यसले गर्दा चाहिँ तथ्याङ्क हुन जरुरी छ। तथ्याङ्क भइसकेपछि चाहिँ कार्यान्वयन गर्न वडादेखि लिएर पालिका प्रदेश स्तर चाहिँ तथ्याङ्क भइसकेपछि यस्तो यस्तो भएको हुनाले हामीले चाहिँ यस्तो भएको मान्छेलाई यो सुविधा चाहिँ हामीले दिनबाट चाहिँ वञ्चित हुन्छ है, हामी वञ्चित गराउँछौँ, त्यसरी मिल्दैन भनेपछि उहाँले स्वयं नै चाहिँ अलि जागरुक भएर आफ्नो छोराछोरीलाई चाहिँ अपनत्व ग्रहण गरेर चाहिँ उसको ख्याल राख्ने काम गर्थ्यो होला कि जस्तो लाग्छ।
हवस्, केही गम्भीर कुराहरू तपाईँले उठाइदिनु भयो, केही गम्भीर सवालहरू तपाईँले प्रस्तुत गर्नुभएको छ, आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ हजुरलाई।
हवस् त, आजलाई यो कार्यक्रमबाट बिदा लिने बेला भयो। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सुदूरपश्चिमका बालबालिकाहरूको अवस्था, खास गरी बाल अधिकार हननको अवस्था, बालअधिकार संरक्षण र सम्वर्धनका लागि भइरहेका प्रयासहरू र ती प्रयासहरूमा रहेका कमजोरीहरूको बारेमा केही चर्चा गऱ्यौँ। अहिलेसम्म हामीलाई यो कार्यक्रममा साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। भोलि यही बेलामा कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।